यहाँ इन्डियामा चाहिँ म बस्दैन, किन भनेपछि कामको एकदमै बढी लोड पर्छ। अनि तर मन सफा हुने भने, अब मनले चाहने हो भने त बस्न सकिन्छ, तर पनि फेरि के हुन्छ भनेपछि दिनभरि भोकै बसेर चाहिँ
यसलाई पनि म टिपिदिइहाल्छु। यतातिर चाहिँ यो लाइनतिर चाहिँ टमाटर हाम्रो खासै त्यस्तो एकदम राम्रो चाहिँ हुँदैन, किनभने चाहिँ खै छाया पर्छ कि खै किन हो।
रसीमा चाहिँ कुम्बा हालेर चाहिँ सकिन्छ कि सकिन्न, किनभने चाहिँ एकदमै भारी हुन्छ होला। भारी चाहिँ मैले त्यति धेरै बोक्ने आदत छैन मेरो।
यहाँ चाहिँ छ सिमला, सिमला चाहिँ बिचरा राम्रै फलेको छ, तर पनि रोग लाग्न लागिसकेको छ। अनि यो सिमला चाहिँ यसरी फुल्दै हाँगा फाल्दै फाल्दै जाने हो खासमा भन्ने हो भने, तर रोग लागिसकेको छ सिमलामा सबै।
नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको 5 बजेर 8 मिनट गइसकेको छ। अनि काफी लेटदेखि चाहिँ मैले भ्लग सुरु गर्दैछु, किन भनेपछि बिहान चाहिँ मैले सब्जी छोड्न गएको थिएँ। हाम्रो चाहिँ यतातिर 1 घन्टा जति लगभग बोकेर लग्नुपर्छ गाडी आउने ठाउँमा चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ बिहान सब्जी लगेर गएको थिएँ। त्यसपछि आएर फेरि पनि सब्जी टिपेँ, बाबाले लगेर जानुभयो। अनि खाना पकाउँदा अनि घर सर सफा गर्दा के गर्दा चाहिँ जिउ एकदमै थाकेको थियो। अनि आज चाहिँ मैले एकछिन पनि आराम नगरेर चाहिँ 5 बजिसक्यो। अनि आज चाहिँ एकदमै शरीर थाकेको छ, थाकेको र पनि के गर्नु, फेरि पनि टमाटर टिप्न आएको छु। अनि आज चाहिँ जुलाई 17 तारिक, 17 तारिकदेखि चाहिँ जुलाईको 17 तारिकदेखि चाहिँ साउनको 1 गते लाग्यो। अनि यहाँको इन्डियनहरूले चाहिँ हिजै मनाइसक्नु भइसक्यो। हिजो रहेछ यहाँको इन्डियनहरूको साउने सङ्क्रान्ति चाहिँ। जुलाई 16 तारिकदेखि चाहिँ साउन सुरु भयो। अनि यतातिर चाहिँ साउनको सङ्क्रान्तिलाई चाहिँ हरियाली पर्व पनि भन्नुहुने रहेछ। ठ्याक्कै किन भनेको त्यो ठ्याक्कै एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन, सायद यस्तै हराभरा भएर चाहिँ हरियाली पर्व भन्नुभएको होला। अनि मैले चाहिँ मेहेन्दी पनि लगाउनु टाइमै पाइनँ, किन त किनेर ल्याएको छु, तर मेहेन्दी लगाउनु टाइमै पाइनँ। अब चाहिँ सोमबारतिर यदि मन्दिर जाने साथी पायो भने चाहिँ लगाउनु पर्ला। अनि तपाईँहरूले चाहिँ व्रत बस्ने सुरु गरिसक्नु भइसक्यो होला। साउन आज लागेदेखि चाहिँ लगत्तै प्याज टमाटरहरू भान्टा माछा मासु सबै खान छोड्नु भइसक्यो होला। म पनि पहिला पहिला बस्ने गर्थेँ, स्कुल पढ्दादेखि नै रहर लाग्थ्यो मलाई। स्कुल पढ्दाखेरि पनि म व्रत बस्थेँ, अनि पछाडि पनि व्रत बस्थेँ। तर आजभोलि चाहिँ यहाँ इन्डियामा चाहिँ म बस्दैन, किन भनेपछि कामको एकदमै बढी लोड पर्छ। अनि तर मन सफा हुने भने, अब मनले चाहने हो भने त बस्न सकिन्छ, तर पनि फेरि के हुन्छ भनेपछि दिनभरि भोकै बसेर चाहिँ यत्रो भारी बोक्ने, फेरि सब्जी टिप्न आउने, घरको काम गर्ने, खेतको काम गर्नु चाहिँ अलिक गाह्रै गाह्रै पर्छ कि भनेर चाहिँ म चाहिँ व्रत बस्न चाहिँ छोडिदिएको छु। अनि म चाहिँ यहाँ करेत र यो बाल्टिन लिएर चाहिँ टमाटर टिप्न आएको छु। यो चाहिँ भोलिको डिमान्डको लागि हो। अनि अहिले चाहिँ म अब छिटो छिटो टमाटर टिप्छु, किनभने चाहिँ पानी पर्ला जस्तो पनि गरेको छ। अनि पानी चाहिँ बिहान एकदमै धेरै परेको थियो, ठुलो परेको थियो। अहिले चाहिँ पानी फाटेर जे होस् मौसम राम्रो गरेको छ, तर पनि हल्का उम्सो चाहिँ गरेको छ।
यहाँनिर चाहिँ एउटा पाकेको रहेछ टमाटर, अनि एउटाले चाहिँ टिप्दिएँ। अनि बाल्टीमा टिप्न चाहिँ एकदमै सजिलो हुन्छ, अनि त्यही भएर चाहिँ मैले बाल्टीमा टिप्दैछु। अनि यहाँनिर पनि हल्का रङ चढेको छ, यसलाई पनि म टिपिदिइहाल्छु। अनि यतातिर चाहिँ यो लाइनतिर चाहिँ टमाटर हाम्रो खासै त्यस्तो एकदम राम्रो चाहिँ हुँदैन, किनभने चाहिँ खै छाया पर्छ कि खै किन हो। अनि यो चाहिँ घर खानलाई हुन्छ, त्यही भएर म लग्छु, जस्तो राम्रो नराम्रो सबै टिपिदिन्छु। अनि आजभोलि चाहिँ औषधि नहालेको पनि धेरै भइसक्यो। अनि छानेर फालेको चाहिँ कोही मान्छेले खाने हुन्छ, अनि मान्छेले खाने लायकको चाहिँ मान्छेले खाने हुन्छ, मान्छेले खाने नलायककोलाई चाहिँ गोरुहरूले पनि खान्छन् कहिले कसो, तर हामी चाहिँ त्यति धेरै दिन्नौँ, असर गर्छ भनेर। पहाडको मौसम पनि एकदमै राम्रो हुन्छ। हेर्नु न, ऊ त्यहाँ माथि पहाडमा चाहिँ हल्का बादल लागेको छ। अनि यो चाहिँ चुल्लुको रुख, चुल्लुको पेड भन्छ यतातिर चाहिँ, रुखलाई चाहिँ पेड भन्छन्। अनि मम्मीले चाहिँ जहिले पनि यतातिरको साइडतिरको खेतलाई चाहिँ चुल्लुको पेडतिरको खेत भनेर चाहिँ चिनाउने गर्नुहुन्छ। अनि आजभोलि चाहिँ जताततै जङ्गल बढेर पुरै केही पनि देखिन्न।
आजभोलिसम्म पनि चराचुरुङ्गीको एकदमै आवाज आउने गरिराखेको छ। अनि आजभोलि चाहिँ सुगाहरू धेरै लाग्छ यतातिर। अनि म यहाँ माथि आउने बेलामा खै के खान आएको थियो, म आउने बित्तिकै चाहिँ भर्र उडेर गयो यो वाला रुखदेखि चाहिँ। अनि तपाईँहरूलाई चाहिँ बजारतिरको प्यापा पिपी गाडी मोटरको आवाज राम्रो लाग्छ कि यस्तै यस्तै डाँडा पाखाको गाउँघरको चराचुरुङ्गीको आवाज मनपर्छ। हेर्नु नै, चराहरूले चाहिँ गीत गाइराखेको जस्तो लाग्छ मलाई चाहिँ। एक आपसमा सायद कुरा गर्दै होला, उनीहरूको पनि आफ्नो आफ्नो फ्यामिली हुन्छ। अनि गाउँमा चाहिँ कस्तो हुन्छ भनेपछि कामको दुःख हुन्छ, अनि कामको दुःख पनि हुन्छ, सङ्घर्ष धेरै गर्नुपर्छ, तर पनि आनन्द चाहिँ सहरको भन्दा गाउँमै आनन्द हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भनेपछि कस्तो हुन्छ भनेपछि सहरमा अब आफ्नो आफ्नो मान्छे, घरभित्रको मान्छेमा चाहिँ अब बाँडचुँड गरेर खाने हुन्छ होला, तर अलिकति छिमेकीलाई बाँडेर खाऊँ न, अलिकति त्यो कोठाको मान्छेलाई बाँडेर खाऊँ न भने चाहिँ वास्ता व्यस्ता खासै हुन्न। किनभने चाहिँ 5-6 वर्ष म पनि तल घोडामा कोठा लिएर बसेको पढ्ने बेलामा। तर हाम्रो यतातिर चाहिँ गाउँमा चाहिँ के हुन्छ भनेपछि बारीमा यति आलु, दुईवटा आलु फले पनि छिमेकीलाई एउटा आलु दिने अनि आफूले एउटा आलु खाने, त्यस्तो गर्ने चाहिँ हुन्छ। अनि बारीमा केही एउटा दुई केही सब्जी फल्ला नि, एक थाक भए पनि, एक थाकै नपुग्ने भए पनि बाँडेर खाने चाहिँ हुन्छ। अनि सुख दुःखमा हेराहेर हुन्छ। अनि बजार टाढा छ, बजारदेखि जति बेला पनि भन्ने बेलामा चाहिँ रासन नआउँदाखेरि चाहिँ छरछिमेकीमा चाहिँ ओइचो पैचो पनि चल्छ। तर सहरमा चाहिँ त्यो कुरा चाहिँ अलि नभएको जस्तो चाहिँ लाग्यो मलाई। खासै ओइचो पैचो नचल्ने अनि अब बाँडेर खाने चाहिँ चलनै हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
मैले अघि चाहिँ तपाईँहरूलाई भनेको थिएँ नि, यहाँ चाहिँ सुगाहरूले चाहिँ एकदमै लाग्छ, खै के खानलाई आउँछ भनेर चाहिँ भनेको थिएँ नि। हेर्नु नै, टमाटरलाई चाहिँ, पाकेको टमाटर चाहिँ यसरी खाएर चाहिँ जाने रहेछ। यही खानलाई चाहिँ आउने रहेछ सुगाहरू चाहिँ। अनि यतातिर इन्डियामा चाहिँ टोटा भन्छन्। अनि यहाँ चाहिँ मम्मीले राजमा लगाएको टुङ्कुरा हेर्नु न, कति राम्रो फल्न यहाँदेखि पनि आउनु लागिसकेको छ। यहाँदेखि ए ला, यो के भएको यस्तो? केले भाँच्दियो यो? यो पनि पक्कै पनि त्यसकै काम हुनसक्छ। यो त्यो टोटा, त्यो सुगाको काम हो यो चाहिँ, त्यस्तै लाग्यो मलाई चाहिँ।
मैले चाहिँ टमाटर यसमा एक करेट अनि एक कट्ठा टिपेको छु। अनि मैले चाहिँ बर्रो ल्याएको छैन। अनि यसो रसीले चाहिँ कुममा बोक्ने भनेर चाहिँ रसी ल्याएको थिएँ, तर टमाटर चाहिँ बढी भयो। हेरौँ अब यसमा चाहिँ रसीमा चाहिँ कुममा हालेर चाहिँ सकिन्छ कि सकिन्न, किनभने चाहिँ एकदमै भारी हुन्छ होला। भारी चाहिँ मैले त्यति धेरै बोक्ने आदत छैन मेरो। आज म चाहिँ बिच बिचमा एकदम हिन्दी मिसिने लाग्छ मेरो। मेरो चाहिँ बानी छैन भन्न खोजेको। घर नजिकै छ, सायद सकिन्छ होला। तर मलाई चाहिँ कस्तो लाग्यो भनेपछि टाउकोमा भन्दा यस्तो हल्का हल्का सामानहरू चाहिँ यस्तै कुममा बोक्न पनि सजिलै हुन्छ। तर पहिला पहिला चाहिँ म कति पनि सक्दैन थिएँ, आजभोलि चाहिँ हल्का बानी लाग्न लागिसक्यो मलाई चाहिँ। अहिले चाहिँ ठिकै भएको छ, घर नजिकै छ, सायद सकिन्छ होला। अहिले चाहिँ म अघिको भारी चाहिँ घरमा छोडेर सिमला टिप्न आएको छु। अनि सिमला चाहिँ यो खेतमा पुग्छ कि पुग्दैन, 10 किलो, 10 किलोको डिमान्ड छ भोलि बिहानको लागि चाहिँ। अनि सिमलाको पाउडा हेर्नु न कति सानो सानो छ, अनि तर बिचरा फल चाहिँ ठिक ठिकै लागेको छ उसको पाउडा अनुसार चाहिँ। अनि यसको चाहिँ बिउ राख्ने भनेको अर्को सालको लागि, तर सबै भुइँमा बसेर कुहिएको छ के। अनि त्यही भएर चाहिँ मैले चाहिँ भुइँमा बसेको बसेको चाहिँ सबै टिपिदिन्छु। मैले चाहिँ 10 किलो पुऱ्याउनु चाहिँ यहीँ कोसिस गर्छु। यदि पुगेन भने माथि चाहिँ म जान्न, माथि चाहिँ एकदम टाढा भइसक्छ, हुन्छ। साँझ पनि पर्न लागिसक्यो, रात पर्न लागिसक्यो, तलै जान्छु म फेरि। बिहान पनि टिपेको थिएँ 20 किलो।
सिमलामा चाहिँ हेर्नु न, यस्तो वाला रोग लाग्न लागिसकेको छ कि, यस्तो वाला रोग। अनि यहाँ चाहिँ छ सिमला। सिमला चाहिँ बिचरा राम्रै फलेको छ, तर पनि रोग लाग्न लागिसकेको छ। अनि यो सिमला चाहिँ यसरी फुल्दै हाँगा फाल्दै फाल्दै जाने हो खासमा भन्ने हो भने, तर रोग लागिसकेको छ सिमलामा, सबैकोमा चाहिँ लागेको छ रोग। अनि यो चाहिँ टिपिदिन्छु, किनभने चाहिँ यसमा चाहिँ रोग लागिसकेको छ, नत्र भने बिउ राख्ने हुन्थ्यो। झ्याउ लागेर आउँछ, कति भनेको जस्तै हुन्न के।
मैले चाहिँ अघिको जस्तै फेरि भारी यहाँ लगाएको छु।
किनभने यहाँदेखि उठ्न सजिलो हुन्छ नि। अनि यसमा चाहिँ आधा करोड टमाटर अनि 10 किलो अन्डा चाहिँ सिमला मिर्च टिपेको छु। यदि पुगेन भने फेरि तल फेरि टिप्न जान्छु। अनि अहिले चाहिँ साँझको 7 बजिसक्यो। अनि के गर्दा गर्दा रात पर्न लागिसक्यो। अनि अलिकति चाहिँ टमाटर नपुग्ला जस्तो भएको थियो। अनि त्यही भएर मैले चाहिँ टमाटर टिप्न आएको थिएँ। अनि बिहानदेखि चाहिँ लाइट छैन, अनि लाइट पनि भर्खरै आयो। अनि मेरो मोबाइलमा चाहिँ चार्ज पनि डाउन भइसकेको छ, कति पर्सेन्टमा झरेको सकेको छ, 27 पर्सेन्टमा झरिसकेको छ। अनि त्यही भएर चाहिँ अब मैले चाहिँ मोबाइल पनि चार्ज लगाइदिन्छु। अनि त्यसपछि चाहिँ रात पनि पऱ्यो, भाँडासाँडा माझ्छु अनि मुखसुख धुन्छु। अनि मैले चाहिँ भिडियोलाई यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।